हेलो दर्शन नमस्ते सबै साथीहरूमा मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ मेरो आज पनि पकवान भिडियोलाई लिएर आएकी छु साथीहरू। यो चाहिँ हो मेथी, जो चाहिँ हामीले धेरै रोगका औषधिको रूपमा लिन सकिन्छ भने यसको धेरै परिकारहरू पनि बनाएर लिन सकिन्छ। हजुर, आज पनि मैले मेरो रेसिपीमा यसैको रेसिपीलाई लिएर आएकी छु। हजुरहरूले पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। आउनुहोस्, आजको मेरो मेथी रेसिपी चाहिँ कस्तो हुन्छ हेरौँ है त साथीहरू।
मेरो कोसेली लिएर आएको छु है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो के भने वाउ, तातो न तातो छ, एकदम बाफ फालिरहेछ। यहाँ देख्न सक्नुहुन्छ। यो मैले चाहिँ आज यसको रेसिपी बनाउन लागेको छु है। यति मिठो हुन्छ नि साथीहरू, यसको हामीले जे बनाएर खाँदा पनि एकदम यसको स्वास्थ्यको रूपमा हेर्दाखेरि चाहिँ यस्तो हाम्रो एकदम राम्रो पनि हुन्छ है। अनि यो चाहिँ मैले रेगुलर 5 दिन 6 दिन भिजाएर राखेपछिको आज यति मेरो रिजल्ट आएको छ, देख्न सक्नुहुन्छ। ओहो, यसको हामीले अचार पनि बनाएर खाइसकेको छौँ, यस्तो मिठो यति टेसिलो हुन्छ नि। अनि आज चाहिँ म यसको नै रेसिपी बनाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यस्तो मजाले टुसा पलाएर आइसकेको छ। हाम्रो चाहिँ जब यहाँनिर धेरै पानी परेर पनि यसलाई निकाल्नु पनि पाइरहेको थिइनँ। आज मैले 6 दिनको बादमा हेर्दाखेरि चाहिँ यति मजाले टुसाएको रहेछ। यो माथि माथि मात्रै यस्तो, यो मुनि मुनि त झन् धेरै लामो लामो भइसकेको छ। यहाँ तलबाट छिचोलेर निस्किसकेको छ। मैले चाहिँ एउटा यो कपडा जस्तै भनौँ न, यसमा मैले राखेको छु। यो जति पनि मैले कपडा चाहिने कपडा चाहिँ मैले यो चाहिँ राखेको छु। जति पनि कपडा चाहिँदाखेरि यसलाई नै युज गर्छु। हजुरहरूलाई देखाइदिन्छु ल। वाह, यति तातो फ्याँकिराखेको छ कि यहाँ देख्न सक्नुहुन्छ, सबै टुसा निस्किसकेको छ लामो लामो आएर चाहिँ। यसलाई चाहिँ हामी यति लामो लामो टुसा निकाल्न पनि सक्छौँ भने अलिक कम्ती कम्ती टुसा छोटै निकालेर नै हामीले बनाउन सक्छौँ, आफ्नो आफ्नो इच्छाको कुरा हो। तर मेरो चाहिँ ज्यादा पनि आज पानी परिरहेछ, आज मात्रै थोरै पानी रोकिएको छ। आज चाहिँ पानी रोकिएपछि चाहिँ म अब यसलाई झिक्दैछु। अब यसलाई झिकेर चाहिँ म हल्का यसलाई हावा दिन्छु कि भने घाममा हल्का राख्छु, किनभने घाम त त्यति राम्रो आउला जस्तो त छैन, हेरौँ कस्तो हुन्छ। म यसलाई हल्का पखाल्छु है त आज चाहिँ।
ओके साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ सबै टुसाएको मेथीलाई चाहिँ धोइ पखाली गरी यति बनाएको छु, यतिको भएको छ। यो चाहिँ यति ज्यादा चाहिँ होइन, यो टुसा पलाउने भएको कारणले चाहिँ एकदम बढी बढेर आउने कारणले चाहिँ थोरै भिजाउँदा पनि हाम्रो धेरै नै हुन्छ। त्यही भएर चाहिँ मेरो यतिको भएको छ। अब चाहिँ म यसलाई घाममा सुकाउनु गइरहेको छु। घाम पनि हल्का आएको जस्तो छ आज। धेरै दिनको बादमा चाहिँ हामीले यसमा भएको पानी चाहिँ जो हामीले सुकाउनु पर्छ, सो म चाहिँ यसलाई सुकाउनु गइरहेको छु।
म चाहिँ यहाँ सुकाउनको लागि चाहिँ यसरी हाम्रो त यसरी यहाँ सुकाउने छ छतमा दुईवटा, यसैमा म सुकाउने गर्छु जे पनि सुकाउँदाखेरि है। दुई भयो हाम्रो चाहिँ यो सुक्छ कि भन्ने आशा साथीहरू, किनभने घाम त छैन, एउटा छैन, नाम निशान छैन, ढुम्मिरहेको छ दिन उल्टै। तर पनि हाम्रो चाहिँ यो तातो छ र कतै यसले नै अलिकति यसको पानीहरू चाहिँ सुकाउँछ कि भन्ने आशाले चाहिँ मैले यसरी राखिदिएको छु। हामीलाई अचार बनाउँदाखेरि चाहिँ यसको सबै पानी सुक्खा चाहिन्छ नि त, त्यही भएर हाम्रो यो मार्बल चाहिँ अलिकति तातो हुन्छ र हामी चाहिँ आशा गरेको छौँ। घामको त एउटा आश छैन साथीहरू, अब जाडो महिना लागेको जस्तो छ, त्यही भएर म चाहिँ अब यसको चेक गर्दै गर्छु कस्तो हुन्छ हेरौँ। सुक्नु चाहिँ सुक्छ होला, किनभने यहाँ पानी अघि कति थियो, पानी सुकिसकेको छ। हेरौँ एक दुई घन्टाको बादमा कस्तो हुन्छ है।
फाइनली साथीहरू, मैले चाहिँ यो मेथी टुसाएको मेथीलाई चाहिँ सुकाएर यतिको बनिसकेको छ, देख्न सक्नुहुन्छ। घाम ज्यादा नलागे पनि हल्का हामीले जति चाहिने जति चाहिँ बनिसकेको छ। अब चाहिँ हाम्रो यसलाई चाहिँ अचार बनाउनु लागि रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एक बोल भएको छ सुकेर। अब भने म यसलाई मसला बनाउनको लागि, मसला मिक्स गर्नको लागि मसलाहरू बनाउनु गइरहेको छु।
मेरो चाहिँ यहाँ तोरी भुटाइ हुँदैछ, जो चाहिँ अचारको लागि साथीहरू देख्न सक्नुहुन्छ। घाम चाहिँ लागेको।
यो चाहिँ अचारको लागि जिरा, यसलाई पनि म भुट्न गइरहेको छु। अनि यसको साथमा म मेथीलाई पनि भुटेर पाउडर बनाउनु गइरहेको छु। जिरा अनि यो मेथी भइहाल्यो। अनि यसको साथमा थोरै यहाँ मैले धनियाँलाई पनि लिएको छु, जो धनियाँको पनि म पाउडर बनाउनु गइरहेको छु। यो सबै मेरो अचारको लागि चाहिने पाउडरहरू हो। मैले चाहिँ यहाँ सबै भुटेर चाहिँ रेडी बनाइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब भने म यहाँ थोरै कालो तिललाई पनि राखेर भुट्छु, जो यसले चाहिँ एकदम टेस्ट फाल्छ। जुनै जेमा लाउँदा पनि हाम्रो कालो तिल, कालो जिरा, सरी कालो जिरा भनेपछि हाम्रो यसमा जेलाई पनि यसले मिठो बनाउने हो। सो म यसलाई पनि थोरै लगाइदिन्छु। हरेक चिजमा यो कालो जिरा पनि चलाइने भएकोले मैले यसलाई अचारमा पनि राखिदिएको छु। यहाँ चाहिँ मैले जति पनि मसलाको लागि चाहिने जिरा, धनियाँ, मेथी अनि तोरीको दाना र कालो जिरालाई भुटेर रेडी बनाइसकेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ अब यिनीहरूलाई एकछिन मिक्सर गर्न सजिलो हुनको लागि चाहिँ एकछिन सेलाउन लागि राखिदिन्छु। अनि यता भने अचारको लागि खोर्सानी सुकेकोलाई मैले लिएको छु। मैले चाहिँ अलिक ज्यादा ज्यादै सुकेको खोर्सानीहरू लिएको छु, किनभने पिरो ज्यादा नै चाहिन्छ अचार भनेपछि र अमिलो युज गर्ने भएपछि चाहिँ खोर्सानी ज्यादै चाहिने। त्यही माथि म स्टोक गरेर पनि राख्छु थोरै थोरै, त्यसले गर्दा पनि खोर्सानीहरू ज्यादा, मसलाहरू ज्यादा नै लिएकी छु। अनि सुकेको खोर्सानी सँगसँगै मैले चाहिँ यहाँ हरियो खोर्सानीलाई पनि लिएको छु साथीहरू। यो हरियो खोर्सानी चाहिँ यस्तो मजाको पऱ्यो यसपालि हाम्रोमा। यो राँगे खोर्सानीको अर्कै नयाँ डिजाइनको राँगे खोर्सानी आएको छ, एकदम पिरो छ यो। म चाहिँ यो हरियो खोर्सानीलाई चाहिँ यो लिन्छु, सुकेको प्लस हरियो पनि लिन्छु, किनभने अचारमा जति पिरो त्यति नै मिठास हुने भएकोले म खोर्सानी चाहिँ एकदम ज्यादा नै युज गर्छु। अनि यो राँगे खोर्सानी यति पिरो छ साथीहरू, एउटाले नै 9-10 जना मान्छेहरू भ्याइदिन्छ। सो म चाहिँ यही युज गर्नु गइरहेको छु हरियोको लागि चाहिँ। अब भने अचारको लागि चाहिँ म यहाँ तोरी तेललाई चाहिँ तताउँदैछु साथीहरू, जो हामीलाई चाहिँ आवश्यक पर्ने मसला चाहिँ पकाउन लागि चाहिँ तोरी तेल चाहिन्छ। सो म चाहिँ त्यही तताइराखेको छु यहाँ चाहिँ। तोरी तेल चाहिँ एकदम ततिसकेको छ, बाफ उड्न थालिसकेको छ। अब भने म यहाँ थोरै मेथीलाई फुराउन गइरहेको छु। मेथीको अचारमा मेथीकै फुराउने, मेथीकै पाउडर लाउने, मेथीकै अचार बनिँदैछ भनेपछि साथीहरू मेथीको कति युज हुँदो रहेछ है। हामी चाहिँ मेथी प्रायः जस्तो किन युज गर्छौँ भने मेथीको धेरै औषधि नर्मल रूपमा हामीलाई जो कोहीले पनि खान सकिने, खोकी, चिसो काट्ने, टाउको दुख्ने जति पनि हुन्छ नि हो त्यस्तोहरू काट्छ नि त। सो अनि मैले चाहिँ यसको साथमा चाहिँ यहाँ थोरै मसिनो गरी काटेको अदुवा र लसुनलाई पनि यहीँनिर फुराइदिँदैछु। हामीले यसरी अदुवा र लसुन अनि मेथीलाई फुराएर अचारमा लगायौँ भने चाहिँ एकदम टेस्ट भिन्नै फ्याल्छ, अझै पनि टेस्टमाथि टेस्ट प्लस भन्ने भएकोले चाहिँ मैले यहाँ चाहिँ अदुवा र लसुनलाई पनि हल्का गोल्डन कलर हुन्जेल, ब्राउन कलर हुन्जेलसम्म चाहिँ म यहाँ फुराउनु गइरहेको छु। देख्न सक्नुहुन्छ एकदम मजाले यहाँ चाहिँ खरिँदैछ। यो हामीले चाहिँ हल्का ब्राउन कलर बनाउनु पर्ने भएको कारणले चाहिँ एकछिन हामीले यहाँ राखिदिउँ, हामीले यसमा राखिदिउँ।
थोरै सेतो तिललाई प्लस हामीले मिक्स गरेर राखेको थोरै धनियाँ पाउडरलाई पनि यहाँ पकाइदिउँ। अनि यसको साथमा मैले यहाँ थोरै अमिलोको रसलाई राखेको थिएँ, जो चाहिँ म यहाँ लाउन गइरहेको छु। यति अमिलो छ नि यो साथीहरू, यो पनि हाम्रो घरैमा पाउने भएकोले मैले चाहिँ यहाँ अमिलोकै काम गर्नको लागि चाहिँ यहाँ लाउँदैछु। एकदम अर्ग्यानिक। भेनिगरले हाम्रो यति अमिलो सायद लाउँदैन होला, हाम्रो यति अमिलो छ यसमा, एकदम मिठो टेस्ट बास्ना आइरहेको छ हाम्रो जब अमिलो लगाएपछि चाहिँ। अनि हामीले यो सेतो तिल चाहिँ बढी जस्तो किन युज गर्छौँ भने यसले पनि साह्रै रसिलो बनाउँछ। जे खानेकुराहरू बनाउने खानेकुरा बनाएकोलाई चाहिँ यसले धेरै रसिलो बनाएको कारणले चाहिँ म प्रायः जस्तो सेतो तिल चाहिँ जहाँ पनि युज गर्ने गर्छु। यो त हाम्रो अहिले नै खुवाउँ खुवाउँ लाग्दो भइसकेको छ साथीहरू, यति मिठो यति टेसिलो भएको छ, अमिलो पिरो नुनिलो सबै मिलेर ल यो सुप चाहिँ एकदम मिठो भइरहेको छ। अब भने यहाँ म मेथीमा लाउन गइरहेको छु जो मिक्सर गरेर राखेको तोरीको धुलो, अनि यहाँ थोरै सेतो तिल पनि मिक्स गरेको छु भुटेर। जति नै मैले तोरी, धनियाँ, मेथी, कालो जिरा जति पनि मैले मिक्स गरेको थिएँ, भुटेर मिक्सर गरेको थिएँ, त्यो सबै म चाहिँ यहाँ लाउन गइरहेको छु। अनि यसको साथमा मैले चाहिँ काटेर राखेको हरियो खोर्सानीलाई पनि यहीँ मिक्स गर्दैछु। यो चाहिँ एकदम पिरो छ साथीहरू। अनि यसको साथमा मैले सुकेको खोर्सानी थोरै भुटेर राखेको थिएँ, त्यसलाई पनि मैले यो मसिनो गरी भाँचेको छु र त्यसलाई पनि म यहीँ नै राख्दैछु। अनि आवश्यकता अनुसार मैले थोरै यहाँ नुन पनि राख्दैछु। पिरोहरू चाहिँ कति खान सकिन्छ है, आफ्नो अनुसार राख्न सकिन्छ। म चाहिँ एकदम पिरो नै लगाइरहेको छु आजको अचारमा चाहिँ, आजको रेसिपीमा भनौँ न है साथीहरू। अनि यसको साथमा मैले थोरै बेसार, जो हामी तेलमा लाउँदा पनि हुन्छ, तर मैले चाहिँ यहीँनिर लाउँदैछु डाइरेक्टली। हामी तेलमा लगाएर राख्न पनि सक्छौँ बेसारलाई। अनि यसको साथमा मैले यहाँ थोरै तिखालाललाई राख्दैछु, यो चाहिँ कलरको लागि एकदम। तर आजभोलिको तिखालाल चाहिँ थोरै पिरो पनि प्लस हुने भएकोले पिरो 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 हुने भयो आज चाहिँ मेरो यो मेथी रेसिपी अचार चाहिँ। अनि यसको प्लस मैले यहाँ सुकेको खोर्सानीलाई मिक्सर गरेर राखेको थिएँ, थोरै मेरो चाहिँ यहाँ ठुलो ठुलो मिक्सर गरेको थिएँ, त्यसलाई पनि मिक्स गर्दैछु। भनेपछि खोर्सानीको आइटम कति पस्यो होला साथीहरू है, तिखालाल एउटा, हरियो खोर्सानी, सुकेको खोर्सानी, हामीले जति पिरो लाउन सक्यौँ त्यति नै मिठो हुने हो यो मेथी अचार चाहिँ। त मैले चाहिँ यहाँ सबैलाई मिक्स गर्दैछु एक लट चाहिँ। हामी यो सबैलाई यो रेसा रेसा टुसा पलाएर रेसा रेसा बन्ने नै भएकोले हामीले यो तेल लाउनुभन्दा अगाडि नै हामीले एकचोटि चाहिँ मिक्स गरिसक्नुपर्छ। अब भने हामीले जुन सुप बनाएको थियौँ अमिलो पिरो सबैको, त्यो चाहिँ म यहाँ एड गर्न गइरहेको छु। जो हामीले अघि मिक्स गरेर राखेको मेथीमा चाहिँ, टुसा पलाएको मेथीमा चाहिँ म यो मिक्स गर्न गइरहेको छु। यति मिठो भएको छ यो। हामीले यसलाई त थोरै हामीले चटपटेतिर मासुतिर लगाएर खाँदा पनि यो सुप चाहिँ यस्तो मिठो हुन्छ नि साथीहरू, एकदम यो चाहिँ जिब्रोमा नै अड्किराख्ने सुप भएको छ क्या। अब म यसलाई चाहिँ यहाँ लाउन गइरहेको छु। सर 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 sir लाउँदैछु। एकदम मिठो टेसिलो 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 स्मेल आउनुको साथसाथै मैले त अघि नै चाखिसकेको छु, एकदम मिठो भइसकेको छ सुप चाहिँ। अब अचार चाख्नुपर्छ बनाएर कस्तो हुन्छ, आशा छ मिठो नै हुन्छ, मिठो नै भइरहेको छ अहिलेसम्म। साथीहरू पनि चाहिन्छ भन्नु होला है। मेरो चाहिँ यहाँनिर घरभित्र खाइसक्नुभन्दा पनि घरदेखि बाहिर, देशदेखि बाहिर होइन, घरदेखि बाहिर चाहिँ थोरै थोरै जाने भएको कारणले चाहिँ अलिकति ज्यादा ज्यादा नै बनाउँछु। अनि कम्ती मात्रामा बाहिर जान्छ भने धेरै मात्रामा चाहिँ घरमै खाएर सिद्धिन्छ। म चाहिँ यहाँ सबै मिक्स गर्दैछु अचारलाई चाहिँ, तेल लगाइसकेको अचारलाई चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, चाउचाउ जस्तो नि बनिएको छ अनि यो चटपटे जस्तो नि बनिएको छ है। यति मिठो भएको छ साथीहरू यो अचार चाहिँ अहिले नै खाँदा पनि एकदम खान सकिने टाइपको भएको छ क्या। स्टोर गरेर राख्दा पनि हुन्छ, तर अहिले नै हामीले हालसालै युज गर्नु पनि हामीले सक्छौँ खानाहरूसँग। अब यसमा म थोरै भेनिगरलाई पनि राख्दैछु, जो स्टोर गर्दाखेरि थोरै हेल्प हुन्छ अचारलाई। यो चाहिँ हाम्रो रेसा रेसा भएको कारणले चाहिँ मिक्स गर्नु एकदम टाइम लाग्छ, एकदम बिस्तारै हामीले चाहिँ मिक्स गर्नुपर्ने भएको छ। थोरै टाइम लाग्छ तर मिठो हुन्छ। थोरै टाइम धेरै अलिकति ज्यादा लागे पनि मजाले मिक्स गर्न सक्यौँ भने एकदम राम्रो। मिक्स भएन भने हाम्रो डल्ला डल्ला भएर बस्छ नि त, यस्तो केस्रा केस्रा भएर। सो हामीले चाहिँ यसलाई मिक्स गर्दा चाहिँ मजाले मिक्स गर्नुपर्ने भएको हुन्छ। अब भने लगभग लगभग मेरो चाहिँ अचार सबै मिक्स भइसकेको साथीहरू। अब चाहिँ म यसलाई बट्टामा अथवा बयममा चाहिँ राख्न गइरहेको छु स्टोर गर्नको लागि चाहिँ। मैले चाहिँ बयम यहाँ युज गरेको छु हर्लिक्सको बट्टा, जो हामीले खाइसकेपछि हामी अचार यही यसमै अचार लाउँछौँ र यो खाइसक्यौँ फेरि अर्को अचार बनाउँछौँ, यसमै लाउँछौँ। त्यही भएर मैले चाहिँ हर्लिक्सको बट्टाले लिएको छु। फाइनल साथीहरू, म चाहिँ यहाँ बट्टामा चाहिँ एकदम भराएर रेडी बनाइसकेको छु। देख्न सक्नुहुन्छ मसिनो मसिनो तिनवटा र प्लस एउटा सानो बट्टामा नि मैले भराइसकेको छु। हनीको बट्टामा थोरै उब्रेको भएर चाहिँ मैले हनीको बट्टामा ठ्याक्क पुग्ने भएकोले मैले यही युज गरिदिएको छु। देख्न सक्नुहुन्छ यस्तो मजाको खुवाउ खुवाउ लाग्दो बनेको छ। अनि अब हामीले चाहिँ यसलाई चाहिँ हप्ता दिनसम्म चाहिँ घाममा राखेर चाहिँ चलाउन सक्छौँ, अथवा आजै खान्छु भन्दा पनि यो चाहिँ खान सकिने गरी बनिएको छ। र अब हामीले यसरी बनाएको अचार चाहिँ वर्षौँसम्म चाहिँ राखेर स्टोर गरेर पनि खान सकिन्छ। अनि मैले यहाँ थोरै थोरै कम थोरै थोरै भाग राखेको छु बट्टाको चाहिँ, जो चाहिँ हामीले तेल लगाएर चाहिँ घाममा राख्नुपर्छ। र घाममा राखेपछि चाहिँ यो थोरै उम्लिने भएको कारणले चाहिँ हामीले थोरै ठाउँ राख्नुपर्छ तेलको लागि। देख्न सक्नुहुन्छ एकदम टेसिलो बनेको छ। हजुरहरू को कोले यसरी बनाएर खानुभएको छ, बनाएर खानुभएको छ भने एकचोटि ट्राई गर्नुहोला साथीहरू। अनि को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि मेरो आजको मेथी अचार रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।